रमाइलो कसरी गरौँ? ढुङ्गा कुटौँ, पाइप तानौँ, है काम गरौँ न कमसेकम। फोकटमा डुलेर हुँदैन, फोकटमा हल्लेर हुँदैन। आँगन अगाडि एक बिघाको घर त छैन होला, बारी त एक बिघा कसैको छैन होला। यहाँ केही फिट अगाडि यस्ता भोला गुटकाको खोलहरू हामी यहाँ बस्छौँ। 50,000 धराने उठेर एउटा शनिबार काम गरेर रेकर्ड राखौँ न हामीले। जहिले भ्याउँदिनँ भनेर बसिरहेर हुन्छ। खोइ म त भ्याएको। औषधप्रति हाम्रो तीव्र घृणा हुनु जरुरी छ, छोड्छु भन्ने प्रतिबद्धता हुनु जरुरी छ, तर दुर्व्यसनमा झुकिएर यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो श्रम भइराखेको छ। शनिबार हामी श्रमबार भनेर भन्ने गर्छौँ। भोलि मान्छेले कुरा बुझ्दैन, बुझाउनका लागि अहिले यो समय पर्याप्त छैन। कुनै दिन बुझ्न चाहनु पछाडि आउँदा पनि हुन्छ। विष्णु पादुका भन्ज्याङदेखि अलिकति तलतिर झरेपछि कोका खोला त्यो बगर छ, त्यो बगरै बगर हिँड्दै आउँदा पनि हुन्छ। सँग सम्बन्धित शङ्कास्पद गतिविधिहरू हुन्छ भने हामीलाई भन्न सक्नुहुन्छ, मेरो अफिसमा आएर भन्न सक्नुहुन्छ। हामी सम्झाउँछौँ, बुझाउँछौँ, हामीले सही बाटो चाहिँ देखाउँछौँ त्यस्ता युवाहरू। म त्यस्ता युवाहरू जो लागौषध दुर्व्यसनमा फस्नलाई रेडी हुनुभएको छ, त्यतातिर नजानका लागि, त्यो भिरको बाटो नजानका लागि म आग्रह र अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूलाई बोर लाग्छ भने आउनुहोस् नगर प्रमुखसँग, तपाईँहरूको धरानको मेयरसँग बगरमा चाहिँ भेटेर रमाइलो गरौँ। रमाइलो कसरी गरौँ? ढुङ्गा कुटौँ, पाइप तानौँ, है काम गरौँ न कमसेकम। फोकटमा डुलेर हुँदैन, फोकटमा हल्लेर हुँदैन। युवा फोकटमा हल्लेको कारणले गर्दाखेरि आज धरान पछि परेको छ, हाम्रो देशै पछि परेको छ र अगुवाहरूले पनि सही बाटो नदेखाएको कारणले पनि त्यो भएको छ भन्ने बुझेर सही बाटो देखाउनका लागि हामी प्रयत्न गरिरहेका छौँ। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, विभिन्न अभियानहरू हामीले सञ्चालन गरिरहेका छौँ, त्यो अभियानहरूमा तपाईँहरू जोडिनु होला। सहरभरि भोला गुटकाको खोल देख्छु म। आज यहाँ मेरो अघिल्तिर पनि भोला गुटकाको खोल, यो भोला गुटकाको खोल दैनिक टिप्ने गर्छु म, थोरैमा 50वटा जति। म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो भोला गुटका आफैमा तपाईँको चाहिँ स्वास्थ्यको हानिकारक छ, स्वास्थ्यको लागि हानिकारक छ। तर तपाईँ खानुहुन्छ, तपाईँको ज्यान, तपाईँको पैसा, मेरो स्वतन्त्रता भन्नुहुन्छ, ठिक छ, यो पनि तपाईँको निर्णय हो। तर मेरो अनुरोध चाहिँ तपाईँहरूले सेवन नगर्नुहोला। र सेवन गर्दाखेरि पनि सेवन गरिसकेपछि यो तपाईँको खोल जुन छ यो यसो गोजीमा हाल्दाखेरि हो, अथवा डस्टबिन हामीले लगाएका छौँ। म आफै खटेर यहाँनिर चाहिँ दुई साइडमा डस्टबिन लगाउँदै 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 हिँडेको मलाई चाहिँ हिजो जस्तो लाग्छ। ती डस्टबिनहरू म देख्दिनँ, कसले बेचेर खायो कि है। त्यति साह्रै तपाईँको गरिब कोही छन् भने भात खाने पैसा म दिन्छु, म कहाँ आउनु, तर डस्टबिन बेच्नु हुँदैन। त्यसले गर्दाखेरि हामीले लगाएका ती डस्टबिनहरूमा यसो खाएर हुन त खाँदैन, खाँदा राम्रो, अब खाँदैन के अरे नखाइ सक्दै नसक्ने सक्दै नसक्ने नै भयो भने पनि यसो खाएर चाहिँ त्यो डस्टबिनमा ठ्याक्क छिराउँदाखेरि हाम्रो ड्रेनहरू ब्लक हुँदैन थियो होला। हाम्रो ड्रेनहरू हेर्नु त अघि बिहान भर्खर पनि मैले चाहिँ एउटा तपाईँको भिडियो पोस्ट गरेको थिएँ, त्यहाँ फ्रुटीको खोल, पानीको बोतल, चाउचाउको खोलले ड्रेन तपाईँको चाहिँ ब्लक भएको छ। 1 करोडको लगानीमा अस्ति भर्खर चिल्लो सडक बनाएको, अब पानी पर्यो भने त्यो ड्रेन ब्लक छ, पानी चाहिँ नि त्यो तपाईँको बाटोमा 1 करोडको बाटो अस्ति भर्खर मैले तपाईँहरूलाई बनाइदिएको बाटो भनौँ न, अब मा चाहिँ फेरि पानी बग्छ, फेरि बिग्रिहाल्छ। त्यसो भएको कारणले गर्दाखेरि फोहोर मैला व्यवस्थापनका लागि पनि हाम्रो अभियान चलिरहेको छ। फोहोर मैला व्यवस्थापनका लागि हाम्रो अभियान चलिरहेको छ। प्रत्येक बिहिबार बेलुकी भानुचोक सफा गर्नुहुने हाम्रा चाहिँ सरसफाइ अभियन्ताहरू पनि यही टिममा हुनुहुन्छ। उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। हामी एउटा मेसेज दिन खोजिरहेका छौँ, एउटा सन्देश दिन खोजिरहेका छौँ, सुतेको धरानलाई उठाउन खोजिरहेका छौँ। तर धरानले सुनिरहेको छ त, बुझिरहेको छ त भन्ने कुरा पनि यहाँ छ। उठ्नुपर्छ, अब धेर सुत्नु हुँदैन। यसो जागेर चाहिँ यसो हिँडडुल गर्नुलाई सुत्नु भने उठ्नु भनिँदैन। हाम्रो चेतना उठ्नु पर्यो नि।
मान्छे भएपछि मान्छे जस्तो गर्नु पर्यो नि। लुगा लाएर घरमा बसेर चाहिँ टेबल कुर्सीमा बसेर काँटा चम्चाले भात खाँदैमा मान्छे भइँदैन। हामीले फालेको फोहोरले हाम्रो सारा सहर दुर्गन्धित छ। म सम्पूर्णलाई भन्न चाहन्छु, यो समीचोक निवासी साथै मिडियाबाट चाहिँ मलाई हेरिरहनुहुने सुनिरहनुहुने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको घरको आँगन अगाडि एक बिघाको घर त छैन होला, बारी त एक बिघा कसैको छैन होला, यहाँ केही फिट अगाडि यस्ता भोला गुटकाको खोलहरू, पानीको बोतलहरू जेसुकै होस्, बिहान उठ्ने बित्तिकै तपाईँले हेर्नु यतातिर अनि टिप त्यति मात्रै गर्नुभयो भने पनि हाम्रा छैन तपाईँको करोडौँ रुपियाँ बच्छ। हामी आफूले फोहोर गरिरहन्छौँ, कर्मचारीले सोरिरहनु पर्ने है, कर्मचारी नपुगेर अझै कर्मचारी थप्नु पर्ने, यो दुर्दशा छ हामी कहाँ। एउटा सानो हेबिटले मात्रै, एउटा सानो बानीमा सुधार गरेको कामले मात्रै पनि हामी ठुलो परिवर्तन ल्याउन सक्छौँ। परिवर्तन भनेको एकैचोटि ठुलो यो पहाड जत्रो, चिन्डे डाँडा जत्रो हो, माथि ध्वजे डाँडा जत्रो खोजेर हुँदैन। साना साना कुराहरूले परिवर्तन ल्याउँछन्। त्यति गर्नुहोस् त तपाईँहरूले एउटा ठुलो कत्रो परिवर्तन ल्याउँदो रहेछ। म यो पनि जोड्न चाहन्छु, हामी धरानमा श्रमदान गरिरहेका छौँ। 10 महिना भयो तपाईँहरूको नगर प्रमुखले श्रमदान गरेको। यो चोकमा बस्ने मान्छेहरू तपाईँहरू कति दिन आउनुभयो? एउटा प्रश्न म सोध्न चाहन्छु। आउनु भएको छैन भने तपाईँहरूलाई धराने भन्ने हो कि होइन भन्ने कुरा पनि सोच्नुपर्ने दिन आउँछ। तपाईँहरूको नगर प्रमुखले दिनभरि तपाईँको चाहिँ घाममा काम गरिरहँदा तपाईँहरू चाहिँ अल्छी गरेर ए म त भ्याउँदिनँ भनेर बस्नु हो भने तपाईँलाई धरान, तपाईँको चाहिँ धराने भन्न सुहाउँदैन होला। म चाहिँ त्यही भन्छु, आउनुहोस् श्रमदानमा। धरान यस्तो एउटा ठाउँ हो जहाँ श्रमदान अभियान चलाएर चाहिँ करोडौँ रुपियाँको काम गरेर अगाडि बढिरहेका छौँ। खानेपानी आएन, खानेपानी आएन भनेर मलाई फोन गर्ने, दिनमा तपाईँको चाहिँ सयौँ फोन, बिहान 3 बजीदेखि फोन आउँछ। त्यो फोन गर्दै तपाईँको गुनासो गर्ने मान्छे एक दिन पाइप तान्न आयो। म प्रश्न गर्न चाहन्छु, आज हामी कोका खोलाबाट साहस होइन, त्यसलाई म दुस्साहस भन्छु है, एउटा दुस्साहसी निर्णय गरेर कोका खोलाबाट तपाईँको अहिले भर्खर पनि म बराह क्षेत्रको चाहिँ त्यो इलाका चारेर आउँदैछु। कोका खोलाबाट 25देखि लिएर झन्डै झन्डै अब भरे नाप्दै जाँदा घुमाउँदै जाँदा 30-35 किलोमिटर पनि हुनसक्छ, तर मिनिमम 25 kilometers away from here. भिरको बाटो, जङ्गलको बाटो, धरानको मेयरले पाइप तानिरहँदाखेरि धराने युवा कहाँ छन्? कहाँ छन् धराने युवा? लाज हुनुपर्ने हो। बुटवलको मान्छे आएर आज हामी चाहिँ कहाँ छैन तपाईँको चाहिँ पाइप तानिरहेको छ धरानको पानीको लागि। बेलबारीको मान्छे आएर चाहिँ गरिरहेको छ, धरानका युवा कहाँ छन्? प्रश्न गर्न चाहन्छु। रमित हेरेर बस्नु हुँदैन। रमितेहरूको सहर भनेर धरानलाई चिनिनु यो चाहिँ बदनामको कुरा हो। धरान भनेको आज विश्वमा चाहिँ एउटा चाहिँ चर्चाको शिखरमा रहेको सहर छ। कसरी चर्चाको शिखरमा भयो त्यो? त्यसमा हाम्रो पसिना बगेको, त्यसमा हाम्रो मेहनत भएको छ, त्यसमा हामीले थप प्रयास गरेका छौँ। ती सम्पूर्ण कुराहरूलाई टोटलमा मिलाउँदाखेरि धरान आज चर्चाको शिखरमा छ। यसलाई अझ व्यापक बनाएर लानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। लगभग 2 लाखजना हामी यहाँ बस्छौँ। 50,000 धराने उठेर एउटा शनिबार काम गरेर रेकर्ड राखौँ न हामीले। जहिले भ्याउँदिनँ भनेर बसिरहेर हुन्छ, खोइ मैले त भ्याएकै छु त, जे गरेर पनि भ्याएको छु त, मैले के गर्न मैले भ्याइनँ? म जति बिजी त होइन होला कोही पनि धरानमा, कि छन् कि खोइ, छन् भने आउनुहोस्, बात मारौँ। बिहान 3 बजीदेखि बेलुका तपाईँको छैन 12 बजीसम्म झन्डै काम गरिरहेको हुन्छु म है। यहाँहरू सम्पूर्णलाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु। मेरो पार्टी मिल्दैन, मेरो जाति मिल्दैन भनेर भन्न छोड्नुहोस्। देश त मिल्छ होला नि त, तपाईँ हाम्रो धरान त मिल्छ होला नि त। तपाईँ हिँड्ने बाटो र म हिँड्ने बाटो एउटै छ। तपाईँले खाने पानीको मुहान र मैले खाने पानीको मुहान एउटै छ। तपाईँ पनि नेपाली, म पनि नेपाली भने यो पार्टी, यो जाति, यो के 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 केले हामीलाई विभाजित गरेर राख्नु हुँदैन। म जोरदार आह्वान गर्न चाहन्छु आज तपाईँ हामी मिलेर यो देशलाई बनाउनुपर्छ। र जुन दृष्टिकोण लिएर म हिँडेको छु, जुन भिजन लिएर म हिँडेको छु, त्यही एउटा भिजनले मात्रै नेपालको विकास गर्न सक्छ।
आज 10 महिनाको दरमियानमा हामीले चाहिँ 10 करोडभन्दा धेरैको काम गरेर देखाइदियौँ। मूल्याङ्कन गरेर चाहिँ लेखाजोखा गर्न आउनुहोस्, हामी कहाँ के गर्यौँ भनेर देखाइदियौँ। हिजो असोजदेखि ट्याङ्कर कुद्थ्यो, अहिले तपाईँको चाहिँ यो चैत लागिसक्यो। चैत लागिसक्दाखेरि पनि खासै म ट्याङ्कर कुदेको त्यति देख्दिनँ कि कुदिरहेछ होइन। त्यो परिवर्तन तपाईँ हामीले ल्याएको हो, त्यो मैले एक्लैले ल्याएको होइन। तर मैले आज अलिकति म मेरो असन्तुष्टि र मेरो चाहिँ चाहना मैले यहाँनिर अलिकति कडा तरिकाले प्रस्तुत गर्नु कारण चाहिँ अझै धराने युवाले साथ दिनुभएको छैन, अझै धराने युवाले साथ दिनुभएको छैन। अब तपाईँ रातभरि मोबाइल चलाएर दिनभरि सुत्ने धराने युवा बन्नु हुँदैन। अब धराने युवा भनेको डाँडा पाखामा कुद्ने धराने युवा बन्नुपर्छ। हामी यो देशलाई उठाउन सक्छौँ। बजेट ताकेर केही पनि हुँदैन। बजेट भनेको के हो? पैसै छैन, के को बजेट है? विद्यालय पो बनाउनु कि बाटो पो बनाउनु कि के गर्ने के नगर्ने? तपाईँको चाहिँ पाखुरामा छ हरेक कुरा। तपाईँ हाम्रो हातभन्दा ठुलो मेसिनहरू केही पनि हुन सक्दैन। तपाईँ हामी मिल्यौँ भने यो पहाड उचाल्न सक्छौँ। त्यो सम्पूर्ण कुरा हामी गर्न सक्छौँ। हामीले चाहिँ नि धेरै कुराहरू गर्दै अगाडि बढ्नु छ, धेरै अगाडि बढ्नु छ। यहाँहरू सम्पूर्णलाई म हार्दिकताका साथ जोडिनका लागि अनुरोध गर्न चाहन्छु। आजको यो हाम्रो विशेष सडक प्रदर्शन यो चाहिँ नि लागौषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने प्रदर्शन। लागौषध दुर्व्यसनको कारणले गर्दाखेरि हामी असुरक्षित छौँ, हाम्रा छोराछोरी असुरक्षित छन्। हाम्रा छोराछोरी असुरक्षित हुनु भनेको यो देशको भविष्य असुरक्षित हुनु हो। त्यसो भएको कारणले गर्दाखेरि लागु औषधप्रति हाम्रो तीव्र घृणा हुनु जरुरी छ, छोड्छु भन्ने प्रतिबद्धता हुनु जरुरी छ। तर दुर्व्यसनमा झुकिएर अथवा लहै लहैमा रहरले बाध्यताले जुनसुकै तरिकाले होस् फँसेको व्यक्तिहरूलाई पुनर्स्थापना ससम्मान गर्नु पनि हाम्रो अगाडि उत्तिकै चुनौतीपूर्ण कार्य रहेको छ। हामी ती सम्पूर्ण कुराहरू गर्नेछौँ। म तमाम युवाहरूलाई विशेष भन्न चाहन्छु, तपाईँहरूले कहिले पनि हरेस नखानुहोस्। आज मसँग जब छैन, आज मसँग गर्लफ्रेन्ड छैन, आज मेरो तपाईँको छैन गर्लफ्रेन्डसँग ब्रेकअप भयो, बोयफ्रेन्डसँग ब्रेकअप भयो, यस्तै यस्तै बहानाहरू है मा चाहिँ मान्छेहरू चाहिँ विशेष गरी टिनेजर्स चाहिँ त्यतातिर लागेको भन्ने मैले अनुसन्धानले त्यो बुझाएको कुरा चाहिँ यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, बुझाउन चाहन्छु। तर त्यो होइन, जीवनमा धेरै बाटाहरू छन्। अन्धकारतिर हामी हेर्नु हुँदैन, हिँड्नु हुँदैन, उज्यालोतिर फर्केर हेर्नुपर्छ, त्यो भन्न चाहन्छु। र प्रहरीले मात्रै, जनप्रतिनिधिले मात्रै यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान चलाएर कारवाही गरेर यो समाधान हुने देखिँदैन। यसको एउटा अचुक उपाय भनेको चेतनाकै उपाय हो र कमिटमेन्टको कुरा हो। जीवनलाई चिन्नुपर्छ है। अब यसो गरिरहँदा यो भोलाको खोल चाहिँ किन लगेको, भोला खायो कि के हो भन्न खोजेको होला। अहिले ढिलो गरी आउनेहरूलाई चाहिँ भोलाको खोल भुइँमा नफालौँ भन्न खोजेको। यो समाजलाई राम्रो बनाउनका लागि, यो नगरलाई राम्रो बनाउनका लागि नगर प्रमुख मात्रै उफ्रेर हुँदैन। सबैजना हामी सकारात्मक सोच विचारका साथ जोडिँदै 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 परिवर्तन हुँदै हुँदै सुधारिँदै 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 जानुपर्छ। अनि हाम्रो चाहिँ टोटल धरान हरेक क्षेत्रमा है, शिक्षादेखि लिएर हाम्रा चाहिँ स्वास्थ्य क्षेत्रदेखि लिएर हाम्रा बाटोघाटादेखि लिएर हामीले खाने पानीदेखि लिएर हाम्रा यो चाहिँ तारदेखि लिएर हाम्रो सम्पूर्ण कुरा as a whole whatever we see around, हामी यसो आँखा घुमाउँदाखेरि के के कुरा देख्छौँ ती सम्पूर्ण कुरा हाम्रो विषयवस्तु हुन्। ती सम्पूर्ण विषयवस्तुलाई हामीले बिस्तारै सुधार्न सक्छौँ, बनाउन सक्छौँ। यहाँहरूको यो अत्यन्त अत्यन्त उल्लासमय उपस्थिति, सुरुमा आउँदा त एक्लै थियो कि हो, तर अहिले निकै आउनुभयो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो श्रम भइराखेको छ, शनिबार हामी श्रमबार भनेर भन्ने गर्छौँ। भोलि तपाईँहरूलाई मेरो निम्तो कोका खोलामा हामी चाहिँ नि पाइप जोड्दैछौँ, आउनुहोस् एकचोटि है। यो धरानले आशिष दिन्छ तपाईँहरूलाई, यो माटोले आशिष दिनेछ। माटो छुनुपर्छ, ढुङ्गा बोक्नुपर्छ, बिरुवा रोप्नुपर्छ। यी तिनवटा कुराहरू म भनिरहन्छु। मान्छेले कुरा बुझ्दैन, बुझाउनका लागि अहिले यो समय पर्याप्त छैन। कुनै दिन बुझ्न चाहनुहुन्छ भने मैले चाहेको कुरा के हो, भन्न खोजेको कुरा के हो, त्यसलाई फेरि विस्तारका साथ यहाँहरूलाई म बुझाउनेछु। अहिलेलाई भोलिको लागि, भोलि श्रमदानको लागि चाहिँ नै निम्तो गर्दै हामी बिहान 7 बजेको समयमा हिँड्छौँ। तपाईँहरू भरे भोलि आउँदा पनि, भोलि त होइन, भरेतिर आउँदा पनि हुन्छ, त्यस पछाडि आउँदा पनि हुन्छ। विष्णु पादुका भन्ज्याङदेखि अलिकति तलतिर झरेपछि कोका खोला त्यो बगर छ, त्यो बगरै बगर हिँड्दै आउँदा पनि हुन्छ। अथवा त्यसको साइडमा एउटा चाहिँ नि ठिकठिकैको बाटो छ, यस्तो पिच त छैन, ठिकठिकैको बाटो छ। त्यो ठिकठिकैको बाटो फलो गर्दै आउनुभयो भने पनि तल तपाईँको चाहिँ नि आइपुग्नुहुनेछ र त्यहाँ हाम्रो भेट अवश्य हुनेछ भन्ने बाचाका साथ आजको यस चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो जनचेतनामूलक छोटो अनौपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, जय धरान।